हाम्रो भौतिकवादी समाज नेपालका केन्द्रीय अध्यक्ष वैद्यनाथ श्रमजीवी सरलाई हार्दिक अनुरोध गर्दछु र उहाँले केही आफ्ना विषयहरू राखेर हामी हाम्रो औपचारिक कार्यक्रमतर्फ प्रवेश गर्नेछौँ।
राष्ट्रिय सम्मेलनमा उपस्थिति अलि थोरै हो कि जस्तो पनि लाग्न सक्छ, वा आजभोलिको समयमा यो माडी जस्तो गाउँमा आएर सम्मेलन भइरहेको जस्तो पनि लाग्न सक्छ। तर वास्तवमा हामीले के बुझ्नुपर्छ भने प्रत्येक कामहरूको सुरुवात यसरी नै हुन्छ। आजभन्दा अगाडि 2080 असोज 26 र 27 गते यही चितवन जिल्लाको भरतपुर स्थित चेतना भिलेजमा हामी राष्ट्रिय भेला गरेका थियौँ पहिलो। र त्यो भेलामा हामी जम्मा 36 जना साथीहरू भेला भएको थियौँ। र त्यसपछि त्यहाँबाट हामी निस्किँदै गर्दा आज यहाँसम्म आइपुग्दा 36वटा जिल्लामा हाम्रो जिल्ला भेला भइसकेको छ। यो हिजो अस्ति 2 दिन जुन मौसम खराब भयो, यो मौसमले गर्दा हाम्रो थुप्रै साथीहरू आउनु पाउनु भएन। पश्चिमका जिल्लाहरू र पूर्वका जिल्लाहरूबाट धेरै साथीहरू आउनु पाउनु भएको छैन। प्रशासनले बस नै कतिपय ठाउँमा रोकिदिएको, यात्रा नै स्थगित गरिदिएको, यस्तो खालको नोटिसहरू सुनेर पनि कैयौँ साथीहरू रोकिने भयो। जे होस्, हामी एउटा ठुलो यात्रामा छौँ। यो यात्रा भनेको विज्ञानको यात्रा हो, यो यात्रा भनेको मानवताको यात्रा हो, यो यात्रा भनेको प्रकृतिसँगको मित्रताको यात्रा हो, यो यात्रा भनेको अन्धविश्वास मुक्त नेपाली समाजको यात्रा हो। हामी यो देशमा धेरैचोटि लड्यौँ, राजनीतिको लागि, सत्ताको लागि, सिद्धान्तको लागि। यो सबै लडाइँहरू हामी हतियारले लड्यौँ। तर यो लडाइँ जुन हामी सुरु गरेका छौँ, यो सत्ताको लडाइँ होइन, यो कुनै राजनीतिक पार्टीको लडाइँ होइन, यो लडाइँ सामाजिक लडाइँ हो। यो लडाइँ हतियारको होइन, यो विचारको लडाइँ हो। यसको क्रान्ति दिमागमा हुनुपर्छ, विचारमा हुनुपर्छ। र हामी यहाँ अघि नै यहाँ चितवन जिल्लाको अध्यक्ष हाम्रो ओमनाथजीले तपाईँहरूलाई बताउनु भयो, यो माडीमा कतिजनाले आफ्नो घरमा शोक हुँदाखेरि कुनै पिण्डदान गर्नु भएन, कुनै पण्डित बोलाउनु भएन, कुनै सेतो कपडा लगाउनु भएन, कुनै 13 दिन बार्नु भएन, कुनै कपाल छिलेर फाल्नु भएन। हो, यो चिज यो देशमा हामीले जानेसम्म विश्वेश्वर कोइरालाबाट अझै त्योभन्दा अगाडि पनि सुरु होला। हाम्रो संस्कृतिको कुरा गर्ने हो भने अझै हाम्रो रोशनजीहरूले तपाईँहरूलाई धेरै कुरा बताउनुहुन्छ, दर्शनका कुरा, दृष्टिकोणका कुरा। र चार्वाकहरू पनि थिए जसले सिधा अध्यात्मवादलाई नकारेको हो, अन्धविश्वासलाई नकारेको हो। त्यो बेलामा जुन बेला कुनै विज्ञान प्रविधि थिएन, त्यति बेला चार्वाकहरूले यो संसार 5वटा गुणले होइन, 4वटा तत्त्वले बनेको हो, आकाश भन्ने कुनै तत्त्व हुँदैन भन्ने खालका भनिरहेका छन्। त हामी आज यहाँ जो भेला भएका छौँ, यो एउटा इतिहास हो भोलिको लागि। यो माडी भनेको यो देशमै सबैभन्दा सचेत, सक्रिय, सजग ठाउँ हो। र यो ठाउँ चितवन भनेको आफैमा एउटा निकै विकसित ठाउँ हो। यो ठाउँले एउटा ऊर्जा दिनेछ, यो ठाउँले एउटा आह्वान गर्नेछ,